नमस्ते सबैजनालाई, welcome back again. धेरै लामो समयपछि, त्यसको लागि धेरै धेरै सरी। आज हामी कुरा गर्छौँ फिबोनाचीको बारेमा, होइन? फिबोनाची के हो, what is Fibonacci, how does Fibonacci works in trading, how are the settings of fib, how to put fib in chart, how to trade fib. Fib भन्नाले फिबोनाचीकै सर्ट फर्म फिब भयो, होइन? सो आज हामी त्यसैलाई क्लोजली स्टडी गर्छौँ। मैले फिबोनाची मेरो पोइन्ट अफ भ्यूबाट भन्छु, अरू कुनै एक्स्ट्रा चाहिँ हजुरहरूले अन्त हेरेको भिडियोबाट अलिकति सिमिलर हुनसक्छ, किनभने मैले पनि त्यसरी नै सिकेँ हो अभियसली, होइन? त्यो भएको हुनाले सेम हुनसक्छ र सायद हजुरहरूको एन्ड फेरि हेर्ने तरिकाबाट सिमिलर पनि हुनसक्छ। सो त्यसलाई छ भने हजुरहरूले त्यसैलाई अझै अपडेट गर्न पनि सक्नुभयो। यदि थाहा छैन फिबोनाचीको बारेमा, न्यू हुनुहुन्छ, ट्रेडिङमा नयाँ हुनुहुन्छ भने सायद यो भिडियोले फिबलाई कसरी युज गर्ने र म एटलिस्ट मैले कसरी युज गर्छु र हजुरहरूले यसलाई कसरी युज गर्न सक्नुहुन्छ, कसरी युज गर्दा बेनिफिसियल हुन्छ, के हुन्छ, त्यो चाहिँ बुझ्न सक्नुहुन्छ। र यो भिडियोमा मैले अभियसली सबै गुगलबाट सो गर्ने हजुरहरूलाई। सो जे जे इन्फर्मेसन मैले प्रोभाइड गर्छु त्यो इन्फर्मेसन कहाँबाट, कुन वेबसाइटको थ्रुबाट मैले हजुरलाई देखाउँदैछु, त्यो वेबसाइटको लिङ्क पनि मैले डिस्क्रिप्सनमा राखिदिन्छु। सो अभियसली अझ फर्दर मोर स्टडी गर्न मन छ भने त्यो पोइन्टबाट त्यही वेबमा गएर हजुरले रिस्टडी गर्न पनि सक्नुहुन्छ, होइन? अरू चाहिँ अब चार्टमा कसरी राख्ने अनि कसरी ट्रेड गर्ने, होइन, स्टप लस टेक प्रफिट चाहिँ लास्ट पोइन्टमा आउँछ। अरू सबै चाहिँ बेसिक्स भयो, त्यो चाहिँ एटलिस्ट जानेको राम्रो, होइन? जस्तै फिब के हो भनेर थाहा भएको राम्रो, होइन? कसरी वर्क गर्छ ट्रेडिङमा त्यो अब मैले जसरी बुझेको छु हजुरहरूलाई पनि म त्यसरी नै बुझाउने कोसिस गर्छु। र सुरु गरौँ है त। फर्स्टमा चाहिँ what is Fibonacci? Fibonacci एउटा सिक्वेन्स हो, होइन? सिक्वेन्स नम्बर हो जुन चाहिँ बेसिकली नेचरमा जहाँ पनि अभाइलेबल छ भनिन्छ है। साइन्स र म्याथमेटिकको अनुसार चाहिँ हामी हजुरलाई स्मल नै देखाउँछ। जस्तै फिबोनाची सिक्वेन्स भनेर हामीले टाइप गऱ्यौँ भने हामीलाई यत्रो सिक्वेन्सहरू के गर्छ भने सो गरे हुन्छ। जस्तै अब आर्टहरूमा पनि फिबोनाची हुन्छ, होइन? फ्लावर्समा, नेचर्समा, ग्यालेक्सिजहरूमा एन्ड इभन कि ह्युमन बिङ्सहरूमा चाहिँ जेमा पनि के हुन्छ भने फिबोनाची सिक्वेन्स चाहिँ अभाइलेबल छ भनिन्छ। र यसको मेनली म्याथ र साइन्सको थ्रुबाट युज हुन्छ, होइन? सो यिनै हुन् फिबोनाची, जुन चाहिँ बेसिकली सबैमा हुने भएपछि ट्रेडिङमा पनि हुन्छ भन्ने एउटा कन्सेप्टमा फिबोनाची युज गरिन्छ। र धेरै छन् Fibonacci retracement, Fibonacci trend, Fibonacci circle सुर्कल के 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 छन् अझै, मैले त्यो चार्टमा गएपछि हेरौँ ल। ल फर्स्टमा फिबोनाची चाहिँ के हो त्यो हेरौँ है त। फिबोनाची मेन तरिकाले बुझ्नुभयो फिबोनाची के थियो। अब फिबोनाची सिक्वेन्स चाहिँ के हो भन्दाखेरि हाम्रो बाइनेरी नम्बर जुन छ 0 र 1, त्यो नम्बरलाई समअप हुँदै चाहिँ फिबोनाची सिक्वेन्स नम्बर बन्दै जाने हो। त्यो समअप कसरी हुन्छ भन्दाखेरि फर्स्टमा चाहिँ हाम्रो 0 र 1 हाम्रो जुन बाइनेरी डिफल्ट नम्बर भयो त्यो र त्यो दुईवटा बिच जोड भएपछि 1 भयो, होइन? सो जुन आन्सर आउँछ त्यो आन्सर र त्योभन्दा पछाडि जोडिने जुन नम्बर छ त्यो नम्बर एड हुँदै जान्छ कि। फर इक्जाम्पलको लागि यहाँ हेर्नु, 0 plus 1 equal to 1 भयो भने यही 1 प्लस अनि प्रिभियस 1 जोडेर 2 भयो। अब त्यही नयाँ आएको 2 प्लस प्रिभियस 1 जोडेर 3 भयो, होइन? जस्तै 3 3 plus 2 5, 5 plus 3 8, 8 plus 3 13, 13 plus 8 21। यसरी कन्टिन्युसली जतिसम्म जान्छ नम्बर त्यतिसम्म जाने सबै के भयो फिबोनाची सिक्वेन्सहरू भयो, होइन? अब यहाँ फर्मुला साइन्टिफिकली अझ डिटेलली बुझ्नु छ भने एभ्रिथिङ यो साइट्समा अभाइलेबल छ, त्यो हेर्न मिल्यो इच्छुक व्यक्तिले। साइन्स र म्याथमा म चाहिँ त्यसलाई साइड लगाएर। सो यसरी नै हो, यही हो फिबोनाची सिक्वेन्स नम्बर जुन चाहिँ हामीले युज गरिन्छ। मेनली हामीले युज गर्ने भनेको 61 618, होइन, जुन चाहिँ हामीले गोल्डन रेसियोको रूपमा लिइन्छ, जस्तै 61.8% पनि भनिन्छ, होइन, 0.61%। यिनीहरू चाहिँ के हुन्छ भने हामीले गोल्डन रेसियोको रूपमा ट्रेडिङमा युज गरिन्छ, होइन? त्यो अब त्यतातिर जाउँ। यो त सिम्पल भयो हाम्रो what is Fibonacci, हाम्रो यति सिम्पल कुरा भएन। अब how does Fibonacci works in trading? Based on मलाई के लाग्छ भने फिबोनाची चाहिँ कसरी वर्क गर्छ ट्रेडिङमा भन्दाखेरि, because हाम्रो मार्केट चाहिँ हामीले अब यदि एभ्री लिभिङ बिङ्समा हरेक चिजमा नेचरमा के भन्छ फिबोनाची एक्जिस्ट गर्छ भने यसमा पनि एक्जिस्ट गर्छ। किन एक्जिस्ट गर्छ भन्दाखेरि, होइन, एउटा क्यान्डलको हामीले 2 आवर, मैले 2 our time फ्रेममा मार्केट हेरिरहेको छु भने 2 our time फ्रेममा यो एउटा क्यान्डल, यसको आयु भनेको जन्मेदेखि त मरिन्जेलसम्म 2 घन्टाको होइन, एउटा पोइन्टबाट जन्मिन्छ र एउटा पोइन्टमा गएर यसको डेथ हुन्छ, भ्याइन्छ। तर त्यो भित्र होइन कति पोइन्टहरू त्यसले के गरिरहेको हुन्छ, फ्लक्चुएट गरिरहेको हुन्छ, हिँडिरहेको हुन्छ आफ्नो लाइफ। त्यसले 2 घन्टामा एउटा समय बिताउँछ जुनमा चाहिँ घरि यो पोइन्टमा हुन्छ, घरि त्यो पोइन्टमा हुन्छ, घरि यो पोइन्टमा हुन्छ। जसै हामीले जीवन बिउछौँ, अप एन्ड डाउन हुन्छ हाम्रो जीवनमा जसरी, त्यसरी नै यो क्यान्डलमा 2 घन्टाभित्रमा त्यति अप एन्ड डाउन हुन्छ। सो त्यही डिटेल्सहरू, किनभने न्युमेरिक हाम्रो नम्बरमा बेस्ड भएको हुनाले सो फिबोनाची चाहिँ एक एक्युरेसीको रूपमा चाहिँ हामीले युज गर्न सकिन्छ ट्रेडिङमा होइन। सिम्पल्ली बुझाउनु पर्दाखेरि त्यसरी वर्क गर्छ भनौँ न एउटा, किनभने यसमा नम्बर इन्भल्भ हुने भए, डेटा इन्भल्भ हुने भएपछि डेटालाई हामीले फिबोनाचीसँग कम्पेयर गरेर या एउटा रेन्ज, हाम्रो एउटा हाई एन्ड लोको जुन रेन्ज छ त्यो रेन्जलाई कम्पेयर गरेर के गरिन्छ हामीले ट्रेडमा चाहिँ फिबोनाची युज गरिन्छ है त। र अर्को चाहिँ अब सेटिङ्स के छ फिबोनाचीको, प्रायःले कमनली होइन के हुन्छ भने कमनली सबैको सेटिङ फिबोनाचीको एउटै हुन्छ, तर मेरो अलिकति डिफ्रेन्ट हुन पनि सक्छ होइन। म अलिकति निट एन्ड क्लिन राख्ने भएर चार्टलाई चाहिँ मेरो हल्का डिफ्रेन्ट हुन पनि सक्छ होइन। अहिले चाहिँ यो मैले ओपन यत्तिकै छ, मेरो आफ्नो डिफल्ट चार्ट खोलेको होइन, त्यो भएको हुनाले अहिले यसलाई चाहिँ म भोल्युम हटाइदिन्छु है। सो अनि लाइनहरू हटाइदिन्छु, त्यो एकदम क्लिन देखिन्छ कि सबै कुरा हटायो भने, तर अहिलेलाई छोडिदिउँ। अब हामी फिबोनाचीको सेटिङमा जाऊँ। यो फिबोनाची, यो मेरो फिबोनाची हो है, यो फिबोनाची मेरो फिबोनाची हो। हजुरले यही अनुसार राख्न सक्नुहुन्छ। यो यति भएपछि कति क्लिन देखियो नि त, नत्र बेसिकली कस्तो हुन्छ फिबोनाची भने होइन यस्तो हुन्छ। अझ यो त कलर अर्कै हुन्छ, अझ रातो त्यो हुन्छ नि, कस्तो हेर्दा पनि त्यो आँखालाई पनि बिझाउने टाइपको कि। अब यतिले पनि कति फरक पार्छ, एकदम क्लिन देखिन्छ नि त। त्यसमा स्टाइल्सहरू भयो, जस्तै अब यो लेभल मैले पर्सेन्टेजमा राखेको छु, भ्याल्युमा राखौँ भने अझ अब हेर्न कस्तो अड देखियो नि त नम्बर, यहाँ नम्बरहरू कस्तो अड देखियो। अब यसलाई पर्सेन्टेजमा राखेको चाहिँ एकदम ट्याक्क पर्सेन्टेज हामी आँखामा भिजिरहेको हुन्छ नि त पर्सेन्टेजहरू त हामी सानोदेखिबाट होइन। अब लेफ्ट साइडमा राख्छु ताकि मलाई राइट साइडमा अब फ्युचरमा युज गर्दाखेरि चाहिँ मलाई जस्तै अब यो पोइन्टमा युज गऱ्यो भने यहाँ नम्बरहरू आयो भने म फेरि गरेर देखाउँछु है हजुरहरूलाई। यसलाई राइट साइडमा राख्यो भने अब यहाँ कस्तो अल्झाए जस्तो हुन्छ कि, बट लेफ्ट साइडमा राख्यो भने यहाँ यतापट्टि क्लिन भयो अनि मलाई त्यस्तो अल्झाउँदैन अल्झाउँदैन। अब मिडलमा राख्ने हो भने होइन, अब मिडल अप एन्ड डाउन गरेपछि मिडलमा राख्यो भने के हुन्छ भने यही लाइन हो भन्ने हुन्छ नि त। डाउन आयो भने अनि लाइक कुचुक्क भएको बेलामा जुन फेप कुचुक्क हुन्छ नि, जस्तो कस्तो भने ए यस्तो कुचुक्क भयो नि, यस्तो कुचुक्क भएको बेलामा झन् यसले अल्झाउँछ कि फेपले के होइन। अहिले त च्याक्क सेन्टर सेन्टरमा भयो भने एकदम ठिक हुन्छ होइन। सो यो हो। अब यसको सेटिङ्सहरू के के छन् है त। ट्रेन्ड लाइनलाई मैले अफै राखेको छु एज अ बिगिनिङ फेजमा चाहिँ, जस्तै यो पोइन्टबाट यो पोइन्टसम्म भन्ने हामीलाई ट्रेन्डबाट यो लाइनले देखाउँछ, थाहा पनि हुन्छ। अनि सम केस के हुन्छ भने यसले ट्रेन्डको एउटा इन लाइन पनि इन्डिकेट गर्छ, त्यो चाहिँ हामीलाई चाहिँदैन। सो त्यही भएर मैले यो राख्दिनँ। हजुरहरूले राख्ने सुरुमा आँखालाई हुन्छ नि यो झ्याप्पै हेर्ने बित्तिकै यो पोइन्टबाट यो पोइन्टसम्म छ भन्ने जुन अब मलाई त थाहा हुन्छ नि त, मैले हेरिराखेको भएर। हजुरहरूले नहेरेको हुनसक्छ होइन, बानी नपरे नि हुनसक्छ, त्यही भएर त्यो बानी परिन्जेलसम्म राखे भयो, त्यसपछि हटाउँदा नि भयो। तर मैले चाहिँ अहिले राख्दिनँ है। लाइन्सहरू चाहिँ म पातलो नै प्रिफर गर्छु, धेरै मोटो भयो भने कस्तो भद्दा देखिन्छ, so I don't like it. मैले यसलाई पातलो नै गर्छु। र मेन हाम्रो फिबोनाची मैले युज गर्ने, मैले 0.382 खासै युज गर्दिनँ, तर 0.382 किन राखेको भन्ने कुरो चाहिँ त्यो बेलामा अहिले यसको अझै डिटेलमा मार्किङ गर्ने बेलामा चाहिँ भनौँ ल। सेटिङ्सहरूमा चाहिँ 0 छ, त्यसपछि 0.5 छ अनि 1 छ होइन। अनि त्यो भित्र 0 र 1को भित्रमा 0.382 अनि 0.618 आउँछ। र त्यसपछि चाहिँ 100%भन्दा माथि चाहिँ हामी केही राख्दैनौँ होइन, तर 0%भन्दा तल चाहिँ हामी राख्छौँ, जुन चाहिँ 0.618 र 0.27 हेरियो राख्छौँ। हजुरहरूले यो सेटिङलाई अब मेरो भिडियो हेरेर हजुरलाई राम्रो लाग्यो भने हजुरले यही सेटिङलाई युज गर्न सक्नुहुन्छ होइन। प्रायः कमनली यही नै हुन्छ सेटिङमा जहाँ चलाउँछ फिबोनाचीकोमा चाहिँ है। यही सेभ गर्न सक्नुहुन्छ, पज गरेर राखे नि हुन्छ या स्क्रिनसट खिचे नि हुन्छ है त। सो यही हो फिबोनाची सेटिङ्सहरू मेरो, जुन चाहिँ मैले अलिकति क्लिन राखेको छु, एटलिस्ट अरूको भत्ता भन्दा चाहिँ। सो अब अर्को कुरामा जाउँ, how to put fib in chart, होइन। अब सबै कुरा त यो ट्रेडमा इन्भल्भ आउँछ। अब एकदम एक्सट्रिम डिटेलमा चाहिँ हामी यो ट्रेडमा जान्छौँ, तर अहिलेलाई चाहिँ यति तिनवटा कुरा हुन् मेन, जुन झ्यामझ्याम भनिदिइहालौँ, अनि त्यसपछि कसरी फिबलाई युज गर्ने त्यो चाहिँ त्यो पोइन्टमा जाउँला। फिबमा के हुन्छ भने फिबलाई हमेसा हामीले के गर्छौँ, एउटा जस्तै यो मार्केट भयो, करेक्ट। मार्केटमा एउटा लो पोइन्ट हुन्छ अनि हाई पोइन्ट हुन्छ, फेरि लो पोइन्ट हुन्छ, हाई पोइन्ट हुन्छ, लो पोइन्ट हुन्छ। हो यसरी के हुन्छ भने मार्केट फर्मेसन भएको हुन्छ। सो हामीले के गर्ने हो भने हामीले चाहिँ यो जुन पोइन्ट छ नि, हो यही पोइन्टहरूलाई एकदम एक्युरेटली के गर्ने हो भने फिबोनाची युज गर्दाखेरि यी पोइन्टहरू एकदम एक्युरेटली हामीले जति एक्युरेट राख्यो हामी त्यति एक्युरेट नम्बर आउने हो, होइन। सो हामीलाई जोनसित मतलब छ फिबोनाचीको, मेरो स्टाइलमा चाहिँ एक्युरेसी भन्दा। सो त्यही अनुसार मार्क गर्ने हो। मार्क गर्ने बेलामा के गर्नुहुन्छ भने फिबोनाची टुल सेलेक्ट गर्नुहोस्। फिबोनाची टुल सेलेक्ट गरिसकेपछि यो पोइन्टबाट मार्केट डाउन ट्रेन्ड थियो भने माथि कहाँबाट सुरुवात भएर कहाँसम्म अन्त्य भएको त्यहाँसम्म जाने। जस्तै यहाँबाट सुरु भएर यहाँसम्म मार्केट झरेको थियो भने हामीले यहाँसम्म फिब राखिन्छ, यसरी मार्क गर्ने भयो, होइन। सो मार्केट के भयो, यो पोइन्टसम्म, यो पोइन्टबाट यो पोइन्टसम्म झरेको थियो भनेपछि मैले यो पोइन्टबाट यो पोइन्टसम्म राखेँ, होइन। अब बढेको खण्डमा चाहिँ, बढेको खण्डमा फेरि फिब युज गरौँ। यो पोइन्टबाट यो पोइन्टसम्म मार्केट बढेको थियो भनेपछि मैले यो पोइन्टदेखि यो पोइन्टसम्म के गरेँ, मार्केटमा मार्किङ गरेँ, किनभने बढेको थियो नि त मार्केट, अनि त्यही खण्डमा मार्क गरेँ होइन त। मार्किङ गर्ने तरिका त्यही हो। अब मार्किङ गर्ने तरिका फरक हुन्छ दुई कुराले। एउटा के कुराले फरक हुन्छ भने हजुरको ट्रेन्ड बेस फरक हुन्छ। फिबलाई चाहिँ हमेसा हजुरले ट्रेन्डको उसमा चाहिँ युज गर्ने हो। अब यहाँ धेरै फिबहरू छ है, सेटिङमा गएर हेर्नुहुन्छ भने fib retracement, trend fib, trend base fib extension, pitchfork, यो सबै फिबकै हुन्। फिब टाइम जोन, फिब यो फलाना ढिस्काना सब फिब होइन। यसमा मैले दुईवटा ट्रेन्ड बेस फिब पनि युज गर्छु कहिलेकाहीँ, होइन। अब यहीँ हेरौँ है, जस्तै अब हेर्नु न यो फिब कस्तो नराम्रो आयो नि त, होइन। अब यसलाई सेटिङ गरेर क्लियर बनाएपछि अलिकति आफूलाई हेर्दा पनि सजिलो हुन्छ नि त। सो यो ट्रेन्ड बेस फिब भयो, होइन। अब यो अहिले अब डाउन थियो, फेरि अप थियो, अनि अब फेरि डाउन आउँदैछ। सो यो यति मार्क गऱ्यौँ हामीले। अब यसपछिका लेभलहरू झऱ्यो भने कहाँसम्म झर्ला भन् चाहिँ अब ट्रेन्ड बेस फिबले बताउने भयो। ट्रेन्ड बेस फिबको पनि आफ्नो तरिका छन् युज गर्ने, तर हामी प्राय ट्रेडिङमा युज गर्ने भनेको फिबोनाची रिट्रेसमेन्ट हो, जुन चाहिँ अघि सुरुमै हामीले गरेको थियौँ त्यो हो है। यस्तो आइकन हुन्छ, यो हामीले युज गरिन्छ। र फिबोनाची युज गर्ने बेलामा कसरी पुट गर्ने भन्ने कुरा आयो नि त। सो यो मार्केट डाउन ट्रेन्ड चलिरह्यो भने हामीले डाउन बेसमा मात्रै फिबोनाचीलाई युज गरिन्छ। फर इक्जाम्पलको लागि मार्केट यो पोइन्ट, यो लो पोइन्टबाट मार्केट यो लो पोइन्टसम्म आयो भनेको यो लो पोइन्टसम्म आयो नि त। नोटिस गर्ने है, हजुरलाई म मार्क गरेर पनि देखाउँछु। मार्केट यो पोइन्टबाट यो पोइन्टसम्म आयो, होइन। सो मैले के गरेँ भने मार्केट झर्या हो नि त, जुन स्टार्टिङ ओपनिङ पोइन्ट कुन थियो यो, अनि त्यसपछि ल्याएर क्लोजिङ पोइन्ट कुन हो यो सम्म मार्क गरेँ, होइन। अब मार्क गर्ने तरिका यो भयो, होइन। अब यही केसमा अब हामीले हेर्नु पर्यो के भन्दाखेरि बियरिस, यो बियरिसको केसमा भयो। अब बुलिसको केसमा के भन्दाखेरि मार्केट यहाँबाट बुलिस छ, होइन, यहाँबाट बुलिस छ भने अब हामीले के गरिन्छ, मार्क गरिन्छ। यो पोइन्टबाट मार्केट स्टार्ट भएर यो पोइन्टसम्म मार्केट पुग्यो भनेको यो पोइन्टबाट सुरु भएर यो पोइन्टसम्म के गर्यो, मार्केट पुग्यो, होइन, यति पोइन्ट मार्केट पुग्यो। सो हामीले के गरिन्छ, तल यहाँ स्टार्टिङ पोइन्टबाट इन्डिङ पोइन्टसम्म के गरिन्छ, टुललाई ट्याक्क राखिन्छ। त्यो राखिसकेपछि अब हाम्रो नम्बर्सहरू स्प्रेड हुन्छ र हामीले यही नम्बरलाई के गर्ने हो, युज गर्ने हो ट्रेडमा, है त। अब ट्रेडमा कसरी युज गर्ने, सो सायद त्यो अब हामीले how to use fib, how to trade with fib भन्ने हाम्रो लास्ट पोइन्टमा आयौँ, जुन चाहिँ हाम्रो मेन पोइन्ट भयो जसमा सबै कुराहरू इन्भल्भ हुन्छ, है त। अब let's talk about that. Trade फिबमा basically के हुन्छ भने प्राय फिबमा मार्केटमा अहिले हाम्रो नेपाली ट्रेडरहरूले वाइटीमा फिबको बारेमा हालेको देख्दाखेरि चाहिँ उहाँहरूले सपोर्ट र रेसिस्टेन्स फिगर आउट गर्नको लागि फिब युज गरेको देखेको छु मैले। मेनली गोल्डन रेसियो पनि युज गर्नुहुन्छ होइन, तर म यहाँ चाहिँ गोल्डन रेसियो र टार्गेट एरिया होइन, गोल्डन रेसियो, टार्गेट एरिया, अनि त्यसपछि ल्याएर हजुरको अनि पोटेन्सियल फ्युचर टार्गेट एरिया हो। यो तिनवटा फेजको लागि मात्रै मैले चाहिँ के गर्छु भने फिबोनाची युज गर्छु। म त्यो बुझाउँछु हजुरहरूलाई होइन। जस्तै यस्तो केसेसमा के हुन्छ भने यो पोइन्ट, यो जुन मार्किङ छ नि, जस्तै यो मार्किङहरूलाई उहाँहरूले के गर्नुहुन्छ भने मार्केट तलबाट माथि आएर एउटा गोल्डन मतलब फिबोनाची युज गर्नु भने अब यो पोइन्टमा झर्दैछ भनौँ न, झर्दैछ भने अब मार्केटमा यो पोइन्टमा एउटा सपोर्ट लिएला, यो पोइन्टमा सपोर्ट लिएला भन्ने हिसाबले मार्केटमा फिबोनाची युज गर्नुहुन्छ to find out the के अरे सपोर्ट एन्ड रेसिस्टेन्स। तर त्यो गर्नु पर्दैन। एज एसएमसी ट्रेडर तपाईँलाई फिबोनाचीले होइन, तपाईँको चार्टको इन्फर्मेसनले चाहिँ हजुरले सपोर्ट एन्ड रेसिस्टेन्स मार्क गर्ने हो नि त। सो अब फिबोनाची मैले चाहिँ कसरी युज गर्छु है त? फिबोनाची युज गर्ने बेलामा होइन, फिबोनाची युज गर्ने बेलामा के कुरा चाहिँ हजुरहरूले याद राख्नुपर्छ भने फिबोनाचीको चाहिँ ट्रेन्ड होइन, ट्रेन्ड चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ फर्स्ट कुरा होइन। अनि सेकेन्ड कुरा चाहिँ प्लेसमेन्ट, हजुरले कहाँ फिबोनाची युज गर्दै हुन्छ, ट्रेन्ड थाहा हुनु पऱ्यो अनि प्लेसमेन्ट थाहा हुनु पऱ्यो फिबलाई युज गर्ने। त्यसपछि अनि तपाईँको सर्टेन हामी गोल्डन रेसियो हेर्छौँ नि त, गोल्डन रेसियो हेर्ने भइसकेपछि गोल्डन रेसियोमा हामीले रिभर्सल हेर्नुपर्छ। यति तिनवटा कुरा चाहिँ हामीले फिब युज गर्ने बेलामा एकदम याद गर्नुपर्छ। र अनि अर्को के हुन्छ भने फ्युचरमा चाहिँ यदि हामीलाई त लेभल हुँदैन नि त, पछाडि हिस्ट्री हुँदैन, मार्केटले सर्टेन हाई ब्रेक गरिसकेपछि हामीसँग डेटा हुँदैन कहाँसम्म मार्केट पुग्ला, कहाँबाट मार्केट फर्केला हो। त्यो बेलामा हामीले फ्युचर पोइन्ट्सहरू थाहा पाउनलाई अर हामी भन्न सक्छौँ एरिया थाहा पाउनलाई चाहिँ के गर्न सकिन्छ, हामीले फिबलाई युज गर्ने हो कि। मैले फिब युज गर्ने भनेको यति कुरा, म स्पेलिङ मिस्टेक छ भने चाहिँ सरी है, त्यति इङ्ग्लिस वर्ड युज नगर्ने भएपछि त्यस्तै हो। So trend, placement, reversal, future point or area चाहिँ थाहा पाउनलाई हामीले के गर्ने हो, यति कुरा चाहिँ सरी ट्रेन्ड, हामीले चाहिँ फ्युचर युज गर्ने बेलामा ट्रेन्ड है, मैले कसरी युज गर्नेमा कुरा गर्दै थिएँ। फ्युचर ट्रेन्ड हामीलाई के अरे युज गर्ने बेलामा ट्रेन्ड थाहा हुनु पऱ्यो एउटा होइन। अनि अर्को के कुरा जान्नु पऱ्यो, कताबाट कता राख्ने प्लेसमेन्ट थाहा हुनु पऱ्यो होइन। अनि त्यो भइसकेपछि हामीले अब रिभर्सल हेरिन्छ नि त त्यहाँ अभियसली गोल्डन रेसियोमा मार्केट आइसकेपछि ट्रेड लिने बेलामा चाहिँ हामीलाई के थाहा हुनु पऱ्यो, रिभर्सल थाहा हुनु पऱ्यो होइन। रिभर्सल भयो कि भएन मार्केटले, ट्रेड लिने कि नलिने होइन। अनि त्यसपछि अर्को मैले यहाँ फ्युचर पोइन्टको कुरा गरेँ, यो चाहिँ आउट अफ the topic भयो, यसलाई चाहिँ म लास्टतिर म हजुरलाई एक्सप्लेन गर्छु। अहिलेलाई ट्रेन्ड, प्लेसमेन्ट, ट्रेड र रिभर्सल यसको बेसिस, यसको पोइन्टमा कुरा गर्छु है त। सो फर्स्ट अफ अल ट्रेन्डको कुरा आयो। अब मार्केट 2 घन्टाको क्यान्डल मैले खोलेको छु होइन। सो 2 घन्टाको क्यान्डल अनुसार होइन हामी यो रेन्जमा अहिलेको पछाडि हामीसँग डेटा छैन, त्यो डेटा नभइसकेपछि त्यसलाई अझै सानो टाइम फ्रेममा जानुहुन्थ्यो होइन, टु आवरमै गरौँ बेटर हुन्छ। 15 मिनट टाइम फ्रेममा भन्दा पनि 2 आवर हामी डेली टाइम फ्रेममा मार्केट हेर्ने भएको हुनाले 2 आवरको टाइम फ्रेम हेऱ्यो भने बेटर हुन्छ फिबोनाचीलाई युज गर्दाखेरि। अनि फ्युचर प्लेसमेन्टहरू थाहा पाउन चाहिँ हामी जस्तै विकली, मन्थली होइन त्यस्तो टाइम फ्रेममा गएर हेर्छौँ। अहिलेलाई चाहिँ के गरौँ भने हामी यो पोइन्टमा पहिला पोइन्टमा गर्छौँ। फिबोनाची युज गर्नु पर्दाखेरि हामी मार्केट के थियो, हाई बनायो एन्ड then लो बनायो, फेरि हाई बनायो, करेक्ट। अब मार्केट पुल ब्याक आइरह, हामीलाई थाहा छ पछाडि मार्केट लो थियो, हाई बनायो, फेरि हायर लो बनायो, अनि त्यसपछि फेरि हायर हाई बनायो। सो मार्केट के छ यहाँ, मार्केट अहिले अप ट्रेन्डमा छ भन्ने हामीलाई के छ थाहा छ, ट्रेन्ड थाहा भयो। सेकेन्ड कुरा, अब हामी यहाँ फिब युज गरिन्छ। फिबलाई यो पोइन्टबाट यो पोइन्टसम्म होइन, यसलाई डिलिट गरेर म फेरि मार्क गर्छु। हामीले के गर्यौँ, यो लो पोइन्टबाट मार्केट स्टार्ट भएर यो हाई पोइन्ट हाम्रो एन्डिङ भयो, यो पोइन्टबाट मार्केट के भयो, फल हुन थालेको। सो हामीले के गर्यौँ, के अरे फिबलाई मार्क गऱ्यौँ।
फिब के भयो, 618 रेसियोलाई ब्रेक गर्यो होइन, स्ट्रङली ब्रेक गर्यो। र यो ब्रेक गरिसकेपछि फेरि के गर्यो, यो रेन्जबाट फेरि यसले रिस्पेक्ट दियो, गोल्डन रेसियोलाई ब्रेक गरेर स्ट्रङली यो पोइन्टमा के, यो पोइन्टमा गोल्डन रेसियोलाई स्ट्रङली के गर्यो, ब्रेक गर्यो नि त क्यान्डलले, ग्रिन क्यान्डलले। सो त्यो पोइन्टमा गरिसकेपछि हामीले मार्केट यहाँबाट रिभर्स हो, अब अझ सानो टाइम फ्रेममा गएर हेर्न पनि सकिन्छ यहाँ रिभर्सल होइन, रिभर्स भयो भन्ने हिसाबले बुझियो। अब हामीलाई त यहाँसम्मको मार्केट थाहा छ, करेन्टली मार्केट यहाँ चलिरहेको, प्रिभियसमा हामीलाई डाटा थाहा छैन। अघि मैले कुरा गरेको थिएँ नि फ्युचर डाटाको बारेमा, हो फ्युचर एरियाको बारेमा यहाँबाट थाहा हुन्छ। अब यो मैले मार्क गरेर राखेको थिएँ नि, यसले के गर्यो, अब हामीलाई सर्टेन एरिया भनिदियो प्रफिट लिनको लागि। जस्तै अब यो मैले मार्केट यहाँबाट रिभर्स भएको देखेँ अनि I assume कि मार्केट ट्रेन्डमा, बुलिस ट्रेन्डमा थियो होइन, भले 6-1 गोल्डन रेसियोलाई ब्रेक गरेर स्ट्रङली, नेपालको कन्टेक्समा चाहिँ ब्रेक गरेर फेरि रिइन्ट्री गरे पनि त्यसलाई हामीले मान्न सकिन्छ कि। ग्लोबल मार्केटमा त मिल्दैन, ग्लोबल मार्केटमा म्यानिपुलेसन हाई हुन्छ, हामीले त्यसलाई नमानेकै बेटर होइन। सो अब त्यस्तो केसेसमा अब हामीले ट्रेड लिने बेला के गरिन्छ भने गोल्डन रेसियोलाई मार्केटले ब्रेक गरेर रिभर्स गरिसकेपछि हामी इन्ट्री लिन्छ। र रिमेम्बर, सकेसम्म त अब हामीले जुन मेन लो छ त्यो लोको तलपट्टि स्टप लस राख्नुपर्छ फिबको होइन। त्यो लोभन्दा तल आयो भने मार्केट कन्टिन्यू तल आयो भन्ने बुझिन्छ। अदरवाइज चाहिँ हामीले अझ रिस्कलाई अलिकति कम राख्नलाई होइन, अब कन्फिडेन्स छ मार्केट झर्दैन, रिस्कलाई कम राख्नु पऱ्यो भने अब अहिले भर्खरै बनाएको लोमा राख्न मिल्छ होइन। अनि सो हामीले टार्गेट गर्नलाई 27% हाम्रो -27% चाहिँ मार्केटले गर्छ होइन, हिट हुने एकचोटि रिभर्स भइसकेपछि 0.1 एउटा जियो लास्टको जुन हाम्रो मेन हाई थियो त्यो हाई त एउटा के भन्छन् अरे पोइन्ट त भयो नै भयो, जहाँ चाहिँ मार्केटले ब्रेक गर्छ कि गर्दैन भन्ने सम्भावना आउने भयो। सो हामीले सर्टेन एरियासमा ट्रेड त लिन मिल्यो कि नि त। सो 0.1 ब्रेक गरिसकेपछि हामीलाई कन्फर्म हुन्छ कि अब मार्केटले 27%लाई ब्रेक गर्ने चान्सेस बढी हुन्छ। सो हामी त्यहाँसम्म के गर्न सक्छौँ भने प्रफिटलाई ट्रेल गर्न सक्छौँ क्या, लसलाई पनि ट्रेल गर्दै गर्दै प्रफिटलाई चाहिँ बुक गर्ने, अझै बढी बुक गर्न पाइयो नि त, गर्न सकिन्छ। सो अझै त्यहाँभन्दा माथि हामी 0.61को यो जुन रेन्ज छ यहाँसम्म गएर के गर्न सकिन्छ, बुक गर्न सकिन्छ। अब हेर्नु, यहाँ नोटिस गर्नुपर्ने कुरा के हजुरले भन्दाखेरि, नोटिस गर्नु मार्केट 61.8%मा आइसकेपछि कन्सोलिडेट हुन थाल्यो होइन। मैले डिलिट गरिदिइहालेँ। यो पोइन्टमा आउने बित्तिकै यहाँ 61 थियो नि त, यो पोइन्टमा आउने बित्तिकै मार्केट कन्सोलिडेट भयो कि भनेपछि हाम्रो फिब हामीले करेक्टली युज गऱ्यो भने 61.8% भनेको एकदम राम्रो टार्गेट एरिया हुन्छ ट्रेड लिनलाई, हामीले ट्रेड लिने त्यो। सो फेरि अर्कोचोटि अर्को इक्जाम्पलको रूपमा हेरौँ। अब मार्केट यहाँबाट के भयो, फिब युज गर्ने बेलामा हामीले इन्ट्री लिनु पऱ्यो भने हामीले कसरी हेर्ने। अब के भयो, मार्केट यहाँबाट फेरि डाउन ट्रेन्ड सुरु भयो, करेक्ट, यहाँबाट डाउन ट्रेन्ड सुरु भयो। अब हामीलाई यहाँ हाई र लो थाहा पाउनु भयो कुन हो, यो हाई भयो and then this one is low, किनभने मार्केटले यो पोइन्टमा आएर फेरि रिअप गएर अनि फेरि गयो। हामीले हेर्ने हो भने यो पोइन्टबाट फेरि आएको र फेरि अप गयो। यो चाहिँ हाम्रो ओबी अर्डर ब्लक भनिन्छ, हामीले अर्डर ब्लक हो, यो चाहिँ हाई होइन है। हो यस्तोमा सानो कन्फ्युजन हुन्छ, मार्केट अलिकति सस्टेन गरेको हुनुपर्छ, खेलेको हुनुपर्छ कि। जस्तै यहाँ यो लोबाट 1 2 3 होइन, लगभग कति भयो, 6 घन्टा जस्तो मार्केट छ, लगभग 6 7 8 घन्टा जस्तो मार्केट यो पोइन्टमाथि होल्ड गरेको छ, यसलाई न्यू हाई जस्तो क्रिएसन गरेको छ होइन। सो त्यो याद राख्नुपर्छ। सो अब के मार्केट के छ, फल भएको छ नि त। फल भइसकेपछि हामीले जहाँबाट स्टार्ट भएको हो र जहाँ गएर रोकियो त्यो पोइन्टसम्म मार्क गर्नु पऱ्यो। यो पोइन्टदेखि यो पोइन्टदेखि यो पोइन्टसम्म मार्क के गर्यो, मार्केट झऱ्यो नि त। सो अब मार्केट हाम्रो ट्रेन्ड के छ, ट्रेन्ड के छ, हाम्रो ट्रेन्ड छ डाउन साइड अभियसली होइन। सो अब मार्केट यो पोइन्टमा गइसक्यो, कुन रेन्जमा गयो, रिभर्स भएर रिट्रेस भयो, यो पोइन्टसम्म के भयो, मार्केट रिट्रेस भयो होइन, पुल ब्याक गयो नि त। गोल्डन रेसियो, हाम्रो गोल्डन रेसियो 0.5 र 3180 ए 31 अरे 61.80 होइन, 50%देखि 61.80% हाम्रो के थियो, गोल्डन रेन्ज थियो। मार्केट के गर्यो, यो गोल्डन जोनमा ट्याप गर्यो। यो पोइन्टमा अब हामीले रिभर्सल भयो कि भएन सानो टाइम फ्रेममा हेर्ने होइन, रिस्क लिने होइन नि त। फर्स्ट ट्रेन्ड हाम्रो करेक्ट छ, सेकेन्ड हामीले हाम्रो प्लेसमेन्ट, हाम्रो चार्टको हाम्रो यो के अरे फिबको प्लेसमेन्ट राम्रो गरे हम। सेकेन्डली के गर्यो, मार्केट त्यो जोनमा आइसक्यो। अब यो जोनमा रिभर्सल छ कि छैन, यो क्यान्डलले हामीलाई एक हिसाबले रिभर्सल पोइन्ट बताइसक्यो होइन। सानो टाइम फ्रेममा गएर हेर्ने हो भने थाहा हुन्थ्यो अझै। अब हामीले यो हाईलाई एकदम के भन्छ भने सेक्योर स्टप लस भन्न सकिन्छ, किन यो हाई फेरि ब्रेक गऱ्यो भने चान्सेस छ हाई जाने। तर फिबको केसमा चाहिँ प्रायः जस्तो यही मेजर हाईलाई नै लियो भने बेटर हुन्छ। तर हामी सानो ट्रेड गरेर अनि फेरि हुन्छ नि धेरै लङ होल्ड नगर्ने भएपछि हामीले यसलाई नै फिबको ट्याक्क माथि फर्स्ट एउटा स्टप लस राख्ने एरिया, सेकेन्ड अहिले भर्खरै बनाएको यो हाई होइन, अझ कम हुन्छ हाम्रो स्टप लस यो एरिया, अनि अर्को यो मेन एरिया। सो यति रेन्जसम्म हामीले स्टप लस राख्न मिल्छ। हामी चाहिँ के गर्छौँ भने ओभरअल गोल्डन रेसियोभन्दा तल, किनभने हाम्रो हाई गोल्डन रेसियोभन्दा तलै छ, के अरे माथि छ अनि तलपट्टि हाई छ भनेपछि मार्केट आइहाल्यो भने पनि यति एरियालाई लिक्विडिटी स्विप गरेर फेरि रिभर्स जाने चान्सेस जस्तो बनाउन पनि सक्छ क्या मार्केटले। त्यो भएको हुनाले अलिकति हामीले त्यो स्टप लसलाई सास फेर्ने बाटो बनाएर अलिकति बढी हाम्रो यो रेन्ज गोल्डन रेसियोभन्दा अलिकति माथि स्टप लस राख्यौँ। टार्गेट एरिया मैले के भन्थेँ भने हाम्रो जुन यो 0.0लाई चाहिँ हामीले फोकस गर्नुपर्छ कि फिबको थ्रु ट्रेड गरेको बेलामा। जबसम्म यो ब्रेक गर्दैन नि हजुरले चाहिँ एकदम होसियार भएर बस्नुपर्छ। एकचोटि ब्रेक गरेपछि हजुरको अब टार्गेटको लागि हजुर कन्फर्म भएर हिँड्ने हुन्छ, आइदर 27% or 61%। यदि हजुरलेको ट्रेन्ड र प्लेसमेन्ट करेक्ट छ भने हजुरले 61-80% त ग्यारेन्टी हजुरले टार्गेट गर्न सक्नुहुन्छ। त्यही भएको पनि छ होइन मार्केटमा है। अहिले भनेछु मैले यति कुरा याद राख्नु, मैले बगिसकेको खोलालाई अध्ययन गर्दैछु र हजुरहरूले बग्दै गरेको खोलालाई अध्ययन गर्ने हो। यही कुरालाई अब बग्दै गरेको खोलामा अध्ययन गर्नुभयो भने हजुरलाई एक्सपिरियन्स गेन हुँदै जान्छ। अब मैले त यो डेटा भइसकेको कुरालाई भन्ने हो, मलाई त धेरै सजिलो हुन्छ भन्न, तर यही कुरा फेरि हजुरलाई वर्क गर्दैन। तर हजुरले के गर्नु पऱ्यो, यसलाई आफ्नो बनाउनु पऱ्यो, जति हुन्छ त्यति स्टडी गर्नु पऱ्यो। पैसा कमाउनु सजिलो छैन नि त होइन, केही कुरा सिक्न पनि सजिलो छैन। म्याथको हामीले फर्मुला युज गरेर एउटा क्वेसन सल्भ गर्नलाई त हामीले कतिचोटि प्र्याक्टिस गर्नुपर्छ नि त। जति गऱ्यो अनि त्यति हामीलाई त्यो कन्फिडेन्स बिल्डअप हुँदै जान्छ, हामीलाई आइडियाजहरू थाहा हुँदै जान्छ कसरी सल्भ गर्ने होइन। सो त्यही हो कि यसमा पनि। त्यही भएर हजुरले त्यो कुरा चाहिँ एकदम याद राख्नु होला होइन। सो अब नोटप्याडमा ब्याक आयो। अब how to trade with fib भन्ने थाहा भयो हजुरलाई, ट्रेड लिने कसरी, स्टप लस पनि कहाँ कहाँ के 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 राख्ने भन्ने कुरा पनि बुझ्नुभयो होइन। ट्रेन्ड प्लेसमेन्टको कुरामा गऱ्यौँ भने अनि त्यसपछि गएर इन्ट्री लिइसकेपछि इन्ट्री लिनुभन्दा अगाडि चाहिँ रिभर्सल, हामीले चाहिँ ट्रेड कता लिने हो भने जता ट्रेन्ड छ त्यतै लिने हो है। जहाँ हाम्रो ट्रेन्ड, हाम्रो डाउन साइड ट्रेन्ड हो भने हाम्रो डाउन साइड ट्रेन्ड इन्ट्री हुन्छ। अभियसली हाम्रो बाइङ मात्रै हुने भएपछि त हामीले बाई ट्रेन्ड हेर्नु पऱ्यो। हामीले आफ्नो ट्रेन्ड के गर्नु पऱ्यो, बुलिस खोज्नु पऱ्यो होइन। अब हाम्रो ट्रेन्ड मिलेछ र हामीले फिबोनाचीको प्लेसमेन्ट राम्रो राखेछौँ भने हाम्रो रिभर्स, अनि त्यसपछि जुन गोल्डन रेसियोमा रिट्रेसमेन्ट आइसकेपछि हामीले त्यहाँ हाम्रो रिभर्सल राम्रोसँग हेऱ्यौँ भने, यति तिनवटा कुरा एकदम राम्रोसँग हेऱ्यौँ भने हाम्रो टार्गेट एचिभ गर्न धेरै सजिलो हुन्छ होइन। अब यही रेन्जमा हेर्ने हो भने अब मैले ट्रेड लिनु पऱ्यो भने यो पोइन्टमा, यो पोइन्ट के छ, हाम्रो लो छ, डाउन ट्रेन्ड, हाम्रो मेजर लो आयो, पछाडिको डाटा हामीसँग छैन, त्यसले भएर हामीले पछाडि हेरिँदैन। यो पोइन्टमा आइसकेपछि हेर्नु है त, यति यो रेन्जमा आइसकेपछि मार्केट के भयो, अपसाइड रिभर्स भएको नि त होइन। यो पोइन्टमा आइसकेपछि मार्केट अपसाइड रिभर्स भएको। अब त्यो अपसाइड रिभर्सल चेक गर्नलाई होइन, अब यो पोइन्टमा अझ लाग्यो अब यहाँबाट मार्केट त बढ्यो, यहाँबाट त मार्केट बढ्यो यार लाग्यो भने अब यहाँ हेर्नुपर्ने कुरा के हो, पहिला सुरु मार्केट रिभर्स भयो कि भएन, मार्केट के हो डबल टप बनायो। तर अब यो चार्ट हटाएर हेर्ने हो भने के अरे क्यान्डल लाइन हटाएर हेर्ने हो भने लगभग सेमै सिमिलरै भएर रहेछ, डबल टप भन्दा नि अलिकति तलपट्टि गएको छ कि होइन। त्यो भनेको डिटेल, त्यही भएर डिटेल थाहा हुनु पनि एकदम इम्पोर्टेन्ट हुन्छ। अब यहाँ गएर अलिक क्लोजली हेर्ने हो भने तपाईँको ग्रिनको लाइनभन्दा रेडको लाइन अलिकति बढी हो भनेपछि यहाँ के भयो, लिक्विडिटी स्विप रिप्लेसमेन्ट भइसक्यो होइन। अनि त्यसपछि गएर यहाँ change of structure, COC SMC concept अनुसार चेन्ज अफ स्ट्रक्चर भइसक्यो।
यहाँबाट मार्केट के भयो? रिभर्स भयो। Now we will use fib. Fib use गर्दाखेरि हामीलाई लो पोइन्ट त थाहा भयो, स्टार्टिङ पोइन्ट। अब हामीलाई एउटा रिभर्सल पोइन्ट थाहा हुनु पऱ्यो। रिमेम्बर, अब हामीले यहाँ फिब युज गऱ्यौँ होइन, हामी यो यहाँसम्म मार्केट हेर्दै थियौँ, यो रातो क्यान्डलमा हाम्रो मार्केट चलिरहेको मानौँ होइन, क्लोज भयो भनेपछि अब मार्केट यहाँबाट पुल ब्याक आउला है भनेर हजुरले फिब युज गर्नुभयो होइन। तर के भयो, मार्केट यो पोइन्टमा नआइकन फर्कियो भनेपछि यहाँ के भयो, अर्डर प्लेस भयो, यो एउटा अर्डर ब्लक भयो होइन। सो यो हाम्रो हाई भएन। सेम केस यो पोइन्टमा हाई भन्न मिल्थ्यो, यो हाई भन्न मिल्थ्यो, तर यो हाई होइन यो, किनभने रेन्ज हेरौँ न हाम्रो 50% या 38% एटलिस्ट बिल आउनुपर्छ क्या यति रेन्ज त हामीले लो बनाउनलाई। तर यो त एक वान काइन्ड अफ कन्सोलिडेट जस्तो भयो। सो हामीले यसलाई यो हाईलाई पनि लिएनौँ। सो अर्को मेजर हाई यो छ, मार्केट यहाँसम्म पुग्यो। नाउ अब हामीलाई थाहा छ कि यहाँबाट रिभर्स भयो, मार्केट यत्रो बढिसक्यो। सो we can assume कि मार्केट बुलिस जाला माथि होइन। अब पछाडिको पोइन्ट मैले हेरेँ होइन, सो अहिले हामी चेक गर्नुहुन्छ। सो के भयो भने मार्केट यो पोइन्टबाट हामीलाई थाहा थियो मार्केट बुलिस गयो। यो पोइन्टमा हामीले यहाँ रिभर्सल भएको हामीले थाहा पनि पाइसक्यौँ। हामीले पहिले ट्रेड लिन पनि मिल्छ कि, यहीँ ट्रेड लिएर यहाँसम्म प्रफिट लिन पनि मिल्यो हो होइन नि त। तपाईँको त रिभर्सल थाहा भइसक्यो, अलिकति रिस्क बियर गर्ने हो नि त, म्यानेजमेन्ट गर्ने हो नि त। यहाँ ट्रेड लिइसकेपछि मार्केट झर्न थाल्यो भने हजुरले त्यहाँ अब लस बुक गरिहाल्नु पऱ्यो कि अकाउन्ट सेभ गर्नलाई होइन, कि पेसेन्स राख्न सक्नु पऱ्यो आफूमा, यत्रो मार्केट गइसक्यो यार भनेर बस्नु भएन होइन। अदरवाइज तपाईँको रिभर्सल भयो, 2 घन्टा घन्टा क्लोज हुने बित्तिकै यहाँ किनिदिइहाले पनि मतलब भएन। तर स्टप लस कहाँ राख्ने it's depends on you. हजुरले मार्केटलाई जति हेर्नुहुन्छ यस्तो केसेसमा कति जति तल झऱ्यो भने अब मार्केटले माथि गएन, अब तलै आयो भन्ने सङ्केत दिन्छ। सबै कुराहरू हजुरले ब्याक स्टडी गर्नुभयो भने अलि यहाँ ट्रेड लिएर यहीँ स्टप लस राख्नुभयो, अलिक ठुलो स्टप लस राख्नुभयो भने अब गएर यही पोइन्टमा हामीले किन्ने हेर्नु न, जहाँ हजुरले किन्नु भएको थियो होइन त्यही पोइन्टमा गएर अब हामी किनिन्छ कि होइन, त्यही भन्न खोजेको हो। सो अहिलेलाई खासमा रेसियोको उसमा भनौँ। सो मार्केट के भयो, ओभरअल एउटा यो ट्रेन्ड अप गयो अनि पुल ब्याक आयो, रिट्रेस भयो 0.5 र 618को पोइन्टले ट्याक्क ट्याप गर्यो यो जोनलाई, यो गोल्डन जोनलाई ट्याक्क ट्याप गर्यो है त मार्केटले। सो हामीलाई अब यो पोइन्टबाट के हुन्छ भने अब मार्केट माथि जाने कि नजाने हामीले ट्रेड लिन पाइयो। यो पोइन्टमा रिभर्सल आयो, हामीले बाइङ पोइन्ट राख्यौँ, बाइङ पोइन्ट राखेँ, सरी फोन बजे है, बाइङ पोइन्ट राख्यौँ। अब हाम्रो target area, first target area remember 0%, यो ब्रेक गरेन भने हामी यहाँभन्दा माथि जाँदैनौँ। फर्स्ट अफ अल हामी डाउन ट्रेन्डबाट हल्का रिभर्सलको एम गरेर के गरेका छौँ, मार्केटमा ट्रेड लिएका छौँ। हामी आइदर रङ पनि हुन सक्छौँ। फर्स्ट कुरा मैले के भन्थेँ भने गोल्डन जोनको रेन्जको एरियालाई मार्केटले हामीले मार्केटमा स्टप लस राखिन्छ होइन, तर ओभरअल 100% स्टप लस राखिन्छ पनि भनेको थिएँ मैले अघि प्रिभियसमा. हेर्नु तिनवटा छन्, आइदर यो लोमा स्टप लस राख्ने होइन, यो लोमा स्टप लस राख्नुभयो मार्केट मुभ गऱ्यो भने हजुरको यो रिस्क रिवार्ड रेसियो मिल्न आउँछ कि, यो 0%मा हजुरले टिपी लिँदाखेरि रिस्क रिवार्ड रेसियो मिल्न आउँछ होइन। अब यो पोइन्टमा तल राख्यो भने अलिकति सेक्योर भयो, मार्केट यति झरिहाल्यो भने पनि हामीसँग के भयो, सास फेर्नलाई ठाउँ भयो। अदरवाइज 100% यो भनेको यसमा चाहिँ अब पेसेन्स राखेर 100%मा स्टप लस राख्नु भनेको हजुरलाई 61.8% जान्छ है भन्ने कन्फर्मेसन भएपछिको एनालाइसिस हो कि। अब यहाँ मार्केट मुभमेन्ट भइसक्यो होइन, अब फेरि हेर्ने हो भने ओभरअल हजुरको 61.8% गएन, हजुर लसमा नि हुनुहुन्न, के अरे प्रफिटमा नि हुनुहुन्न, होल्डमै बस्नुभयो। अब हजुरले 0 पोइन्ट होइन स्मल ट्रेडिङ गरेको भए यहाँ राखेर जिरोलाई फर्स्ट टिपी एरिया राखेको भए फर्स्ट टार्गेट हजुरको एचिभ भइसकेको थियो होइन त होइन। अब तपाईँले अब यसैलाई 27 त जान्छ, किनभने यहाँ रिमेम्बर यहाँ मार्केट क्लोजिङ दिएर माथि कुनै सस्टेनेबिलिटी बनाएन मार्केट माथि जाने, यहाँसम्म विक्स हुन् यिनीहरू, त्यो विक हुँदैमा मार्केट माथि गयो भन्ने बुझ्नु हुँदैन। अभियसली तपाईँले यहाँ गएर स्टप लस खानुहुन्छ यी होइन, कि हजुरसँग इनफ क्यापिटल हुनु पऱ्यो हजुरले यति बियर गर्ने। हरेक ट्रेडमा फिबोनाचीको ट्रेड लिँदाखेरि गोल्डन रेसियोमा इन्ट्री लिएपछि 100% बिलो हजुरले स्टप लस राख्न सक्नु पऱ्यो होइन। र अनि 2.27%को रेन्जमा या 61.8%को रेन्जमा टार्गेट गर्नु पऱ्यो। स्टिल एचिभ भइसकेको छैन, किनभने हामी डाउन ट्रेन्डबाट अप ट्रेन्डको हाम्रो कुनै के पह अप ट्रेन्डको उसमा हामी स्विच भइसकेको छैन। मार्केट ठुलो टाइम फ्रेम अनुसार हेर्दै जाने भने हामी एउटा कस्तोमा छौँ भने मार्केट यसरी आहा, यस्तो बनाहा, अनि यही भित्र यसो यसो भह हैन। सो हामी के छौँ भने यो बक्सभित्र छौँ कि अहिले ठुलो टाइम फ्रेम अनुसार कन्सोलिडेट जोनमा छौँ हैन। सो त्यो फिगर आउट गर्नुपर्ने जरुरी हुन्छ। अघि मैले ट्रेन्ड हेर्ने नि, यो रिभर्सल हामीले यहाँ एउटा इन्ट्री लिन मिल्थ्यो, रिभर्सल एसएमसी कन्सिडर झ्यामझुम इन्ट्री लिइहाल्ने, तर प्रफिट लिनबाट पनि डराउनु भएन। अब त्यो मैले यहाँ फिफ्थको कुरा गरिरहेको भएर मैले फिफ्थ बेसिस भनेको यो पोइन्टबाट मार्केट यो पोइन्टसम्म आइसक्यो, 0 पोइन्टको रेन्जमा पनि पुगिसक्यो हैन। तर यहाँ गइसकेपछि हेर्नु मार्केट धर्म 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 फर्कियो। अब हामी त यहाँ त एक्जिट हुन जान्नु पऱ्यो नि त हैन, किनभने हामी बुलिस ट्रेन्डमा छैनौँ नि त नेप्सेको अहिले। सो बुलिस ट्रेन्डमा नभइसकेपछि हामीले यो ट्रेड रिस्कको उसमा बेसिसमा लिइराखेको कि हैन। जसरी यहाँबाट मार्केट सर रिभर्स भयो नि, त्यसरी मार्केट यहाँबाट सर गयो। मार्केट हामीलाई त इन्ट्री पोइन्ट त दिएन एकछिन राम्रोसँग हैन। यही पोइन्टमा अलिकति रिट्रेस आइदिएको भए हामी टक्क इन्ट्री लिन्थ्यो, अझ राम्रो पोइन्ट खान्थ्यो फिफ्थको अनुसार। फिफ्थको अनुसारको कुरा गरेको है। फिफ्थ अनुसार के हुन्थ्यो, हामी टक्क आउँथ्यो, इन्ट्री लिन्थ्यो, अनि सर माथि जान्थ्यो, अनि यहाँ ट्याक्क टिपी लिन्थ्यो। तर त्यस्तो त भएन हैन। मार्केट हेर न, एक दुईवटा लो बनायो, तर यो लो एउटा भ्यालिड लो बनाएन कि हैन, हुन्छ नि त। सो त्यो भएको हुनाले हामीले यी कुराहरूलाई चाहिँ एकदम फोकस गर्नुपर्छ। सो यो त भयो सबै कुराहरू। अब ट्रेन्डको इन्ट्री कसरी लिने होइन, अब हामी बाई भनेपछि हामी बाईतिर नै हेऱ्यौँ, मैले बेरिसको वेबाट पनि देखाइसकेँ। सो अब म तपाईँहरूलाई देखाउँछु फ्युचर पोइन्ट र एरिया कसरी थाहा हुन्छ हामीलाई हैन। सो अब हामी त्यसको लागि डेली टाइम फ्रेम अरू विकली टाइम फ्रेममा जाऊँ हैन। अघि मैले भन्थेँ नि त कन्सल्टेन्टमा हिँडेको भनेर, यही सिनेरियो हो कि यो पोइन्ट र यो पोइन्ट मार्केट बेरिस पनि होइन, आखिरमा बुलिसै हो, किनभने बेरिस हुनु त अझै झर्नु पऱ्यो हैन। यति रेन्ज चाहिँ बेरिस भयो, अनि त्यहाँबाट कन्सल्टेन्टमा छ नि त। सो यही कुरालाई मैले अघि भन्न खोजेको कारण त्यही हो हैन। सो अब म चाहिँ फिबले फ्युचर ट्रेन्ड कसरी थाहा हुन्छ म त्यो भन्छु भनेको, डिलिट दबाएँ भनेको के दबायो। सो अब अहिले हामी कति विकली टाइम फ्रेममा छौँ नि त। सो विकली टाइम फ्रेमबाट मन्थली टाइम फ्रेममा गयो नि हुन्थ्यो कि। सो एनिवेज यहीँबाट हेरौँ न, ठुलो टाइम फ्रेममा के हामीलाई डेटा थाहा हुनलाई एकदम सजिलो हुन्छ। जस्तै अब मार्केट करेन्टली यो मुभ छ, यहाँ आइसक्यो, अब हामीले यहाँ किन्नु भयो, फ्युचर कहाँसम्म जाला त मार्केट थाहा हुँदैन नि त। सो अब हामीले यो लो पोइन्टबाट यो हाई पोइन्टसम्म मार्क गर्न सक्यो। मार्केट गोल्डन रेसियोमा आयो, ट्याप गऱ्यो, 0.5 27% गयो, पुगेन, मार्केट यही रेन्जसम्म गयो हैन। यो लो, तर यो लो एउटा हैन ओभरअल तपाईँको 27% पुगेन, मार्केटले 0.5 को एरियामा गएर यहाँ रेन्ज भ्याद्याममा हानिदियो हैन। सो अब मार्केट के भयो, यहाँबाट रिभर्सल भयो, यो ब्रेक गऱ्यो नि त। अब रिभर्सल मार्केट कहाँसम्म जान्छ, यसमा गोल्डन रेसियो हेर्ने भन्ने हुँदैन ठुलो टाइम फ्रेममा, लेभलहरू कहाँसम्म जाला मार्केट त्यो हेर्ने भन्ने कुरा हुन्छ हैन। अब मार्केट के भयो, बेरिस भयो, यहीँ होल्ड भयो। अब अर्को यो 0.0% ब्रेक गरिसकेपछि अर्को रेन्ज हामीसँग के हो, 27%। मार्केटले 27%लाई ट्याप गर्यो, 27 ट्याप गरिसकेपछि अब मार्केट के छ, अझै तल जान सक्ने सम्भावना थियो। 61.80%सम्म त पुगिसकेको छैन, किनभने यहाँ हाम्रो त्यो बेलामा अलिकति डेटा के अरे हाइट र लोमा अलिकति फरक पर्न आउँछ हैन। अब बेरिस हाम्रो ओपनिङ यति माथिबाट भयो, अब यो लो पोइन्टबाट हैन क्यान्डल अलिकति करेक्ट हुने हो भने हामी ट्याक्क 61.8%मा आउँछ कि, त्यहाँ अलिकति फरक छ कि। अब ओपनिङ डाइरेक्ट ओपन भयो, क्लोजिङ गरेर तल क्लोजिङ दियो, त्यो तिनीहरूले चाहिँ फरक पार्ने हो क्या हैन। सो अहिलेलाई ओभरअल तै पनि यो मिलेछ हैन। सो यति पोइन्टलाई हेरौँ। अब अलिकति यहाँबाट चाहिँ के छ भने चार्टमा डेटाहरू अलिकति करेक्ट आउन थाल्यो नि त, करेक्ट छ भनौँ न। सो अब यो पोइन्टबाट मार्केटले लो बनायो, ब्रेक गर्यो, करेक्ट। सो यो पोइन्टमा मार्केटले ट्याप गर्यो। अब थाहा छैन नि त हामीलाई कहाँसम्म जान्छ। 0.5 र 61.80%को गोल्डन रेसियोमा आयो, 27%मा गएर हाम्रो मार्केट गयो, त्यसपछि 61.80%सम्म मार्केट पुग्यो हैन। अब फ्युचर अझै थाहा भयो हामीलाई। सो के हुन्छ, हामी 0.1 ब्रेक गरिसकेपछि हामीलाई लेभल थाहा भयो। अझै एक्सट्रिम लेभलहरू पनि मार्क गर्न मिल्छ, जस्तै छन् अझै धेरै बहुत लामोसम्म थाहा हुने, तर त्यो करेक्ट ट्रेन्ड हुनु पऱ्यो क्या। जस्तै यो करेक्ट बुलिस ट्रेन्ड थियो नि त, यो हामीले यो पोइन्टमा मार्क गरियो, किनभने यहाँ ब्रेक गरिसक्यो, हाई ब्रेक गरिसक्यो, धेरै कुराहरू छ नि त। यो कन्सोलिडेटलाई म्याटर गरेन। यहाँबाट बियरिस आएको थियो, अब यहाँबाट झर्नुपर्ने हो, तर के भयो, मार्केट रिटर्न गऱ्यो, हाई ब्रेक गरेर फेरि कन्टिन्युएसन अब अप के अरे अप ट्रेन्ड देखाएर अनि हामीले फिब लगाएर बल्ल कहाँसम्म जाने रहेछ, पोटेन्सियल कहाँसम्म जाला मार्केट। तर यहाँ त 61.80 भन्दा नि अझै राम्रो माथि गयो होइन, हेर्न मिल्यो। अब डाउन ट्रेन्ड आउनु थाल्यो, मार्केटले लो बनायो, फेरि यहाँ हाई बनाएर फेरि यहीँको ख्यात्रा खुत्रो गर्न थाल्यो होइन। यो लो ब्रेक गरिसकेपछि कन्टिन्यू गएर तलपट्टि हेर पोइन्ट मेजर लो बनायो होइन, फेरि ऊ गयो, फेरि आयो, फेरि यसलाई लो बनायो, यहाँसम्म लो बनायो नि त। अब हामीले फिब लगाएर मार्केट के गर्दो रहेछ भनेर फिब लगाएर हेर्न पनि मिल्यो। यो पोइन्टबाट मार्केट सिधै यो पोइन्टसम्म झर्या हो होइन, 0.1को रेन्जमा आयो, मार्केट पुल ब्याक गयो, 61.8%लाई ब्रेक गर्यो। यहाँ धेरै कुराहरू छ अरू इन्भल्भमेन्टहरू पनि। अब प्लेसमेन्ट नमिल्या नि हुनसक्छ, यो पोइन्टमा गयो या यो पोइन्टमा गयो होइन। अर्को अब हामीले यो पोइन्टबाट लाउनु मिल्यो, यो पोइन्ट विकली बेसिस हो, ठुलो टाइम फ्रेम बेसिस हो, सो पोइन्ट अनुसार चेन्जेस हुन्छ। अब जस्तै हाम्रो मेजर हाई यो थियो, लो यो भयो, मेन 61.8%को रेन्जमा आयो। मार्केटले के गर्यो, 0 पोइन्टलाई ब्रेक गर्यो अनि 2.7.27%को यो जुन रेन्ज थियो कम्प्लिटली 27%सम्म त मार्केट आएन, त यही रेन्जमा मार्केट के गर्यो, खेल्यो। 27 ब्रेक गरेको भए अब हामीले अझै फर्दर 61सम्म जाला भन्ने हुन्थ्यो। 0 ब्रेक गरेपछि हामीले 21.7सम्म एक्सपेक्ट राखियो, त्यहाँ त तल त अझै मार्केटले ब्रेक नगरिन्जेलसम्म हामीले एक्सपेक्ट राख्न मिलेन होइन। अब त्यही कारण ट्रेन्डमा अब यहाँ ट्रेन्ड किचिमिची थियो नि त होइन, भन्नु है त। जस्तै अब क्लियर इन्फर्मेसन, यो मुभमेन्ट आयो, फेरि ब्रेक आयो, फेरि ब्रेक आयो, कन्टिन्युसन अफ डाउन ट्रेन्ड आयो भने चाहिँ यो पोइन्टबाट यो पोइन्टसम्म मार्क गऱ्यो भने फिबलाई करेक्ट राखेर हामीले भन्यो नि त, हाम्रो प्लेसमेन्ट राम्रो भयो भने हाम्रो पोजिसन पनि त्यसै आफै मिल्छ क्या। प्लेसमेन्ट राम्रो जान्नु भनेको हामीलाई पहिले थाहा हुनु पनि हो क्या मार्केटलाई अब यो गयो है भनेर। अब जस्तै अब यहीँ बुलिसकोमा हामी चेक गरौँ, यो पोइन्टबाट मार्केट यहाँसम्म बढ्यो, करेक्ट, बुलिस रिभर्स भयो भने थाहा भयो, मार्केट आयो गोल्डन रेसियोभन्दा ब्रेक गरेर तल गयो। नेपालको कन्टेक्समा तल आउँदैमा डराउनु पर्दैन कि 100%सँग स्टप लस हुन्छ। तर अब अभियसली हामीले यहाँ रिभर्स नलिन्छन्, ट्रेड नलिने भएपछि हामी सेफ छौँ कि मार्केट फर्किसकेपछि अब स्टप लस बल्ल राख्यो भने हामीलाई इम्प्याक्ट पार्दैन। तर ग्लोबल मार्केटमा के हुन्छ भने यहाँ यसो खेलिदिन्छ, किनभने मार्केट मेकरहरूलाई थाहा हुन्छ नि त, ए अब यस्तो रेन्जमा आयो यिनीहरूले किन्छ भने त्यहाँ होल्ड हानिदियो, बढ्ला जस्तो गरिदियो, किन्छन् अनि तलपट्टि झ्याम्मै गरेर स्टप लस खाइदियो। सो त्यो बढी हुन्छ कि हाम्रो केसेसमा त्यस्तो हुँदैन, त त्यो नहुनेपछि सेभ भयो। अब 0 पोइन्टको फर्स्ट हाम्रो रेन्ज यो भयो, मार्केट गयो, हामीसँग त यहाँ प्रिभियस डेटा पनि छ नि त, तर 27सम्मको छ। अब 61बाट यहाँ यो पोइन्ट ब्रेक गरिसक्यो कहाँसम्म जाला भन्नु 61.80% गयो। जब हाम्रो प्लेसमेन्ट मिलेको थियो हाम्रो पोइन्ट पनि मिलेको थियो, 61मा गएर हेर्नु मार्केट कस्तो होल्ड गर्यो, अनि त्यसपछि फर्दर अप गयो। अब त्यस गर्दै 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 हामीले भविष्य चाहिँ थाहा पाउन, भविष्यको पोइन्ट्सहरू थाहा पाउनु चाहिँ सजिलो हुन्छ। यहाँ चाहिँ 27% र 618को राखेको छु मैले होइन। हजुरहरूले एउटा 1 2 3 गरेर लेभलहरू बनाउने चार्टमा आफैले नम्बरहरू फिबोनाची सिक्वेन्स नम्बरहरू फाइभ खोजेर बनायो भने अनि झन् सजिलो हुन्छ। अझै मेरो त यो के फिबोनाचीमा कस्तो छ भने होइन, धेरै ग्याप छ नि त, 0.27बाट बिचमा एउटा फिब राख्यो अनि 27बाट 61.8मा एउटा बिचमा एउटा लाइन राख्यो गरेर हजुरले के गर्न सक्नुहुन्छ, लेभलहरू थाहा पाउन सक्नुहुन्छ। तर सपोर्ट एन्ड रेसिस्टेन्सको लागि चाहिँ युज नगर्नु होइन, किनभने एउटा जोन थाहा हुने भए हामी यति जोन यति जोन भन्ने थाहा हुने भए त ठिकै हुन्थ्यो, अदरवाइज त्यति युजफुल हुँदैन है सपोर्ट एन्ड रेसिस्टेन्सको काम चाहिँ फिबमा। अरू चाहिँ यिनै हुन् हजुरहरूले, त्यही हो। अब यसलाई चाहिँ के गर्नु पऱ्यो भने आफ्नै चार्टमा कोरेर हेरेर अनि फ्युचरमा मार्केटलाई चाहिँ के गर्नु पऱ्यो, स्टडी गर्नु पऱ्यो क्या, मार्किङ गर्ने, त्यस्तो सिनेरियो बनेपछि हेर्ने, अब त्यो पेसेन्स राखेर सिक्दै गयो। हजुरहरूलाई यस्तो मार्केटमा हाम्रो मार्केट ढिलो छ होइन, सिक्न गर्न यो झ्याउ छ भन्ने जस्तो लाग्छ भने केही गर्नु पर्दैन, globalmarkettradingview.com हान्ने होइन, गोल्ड सोल्ड युएसडी पेयरहरू यिनीहरू पेयरहरू हेर्ने, अब त दिनभरि हिँड्छन् तिनीहरू हो, त्यस्तो पेयरहरूमा यो फिबोनाचीहरू राख्ने, युज गर्ने, हेर्ने, हामीले ट्रेड गर्ने होइन, केही गर्ने होइन, होइन हामीलाई किन चाहियो र, तर हामी त मार्केट त उही हो नि त, मार्केट हिँड्ने त त्यही हो होइन।
होइन? हामीले फिबोनाची युज गर्ने त्यहाँ नि त्यही हो, यहाँ नि त्यही हो। उहाँ छिटो मुभ गर्ने भएपछि हामीलाई छिटो के हुन्छ भने सिक्न पाइयो। यहाँ हजुरले एक दिन लगभग लगभग एक हप्ता लगाएर सिक्ने कुरा उहाँ 15 मिनट, 20 मिनट, आधा घन्टाको टाइम फ्रेममा लगाएर, एक घन्टाको टाइम फ्रेम, 2 घन्टाको टाइम फ्रेममा लगाएर टक्क हेर्नु भने दिनभरि मार्केट चल्छ। 2 घन्टाको टाइम फ्रेममा फिबोनाची कतिचोटि लगाएर युज गरेर हेर्न पाइयो, होइन? पहिला ट्रेन्ड हेर्ने के छ, त्यसपछि अनि एउटा ट्रेन्ड हजुरलाई ट्रेन्ड थाहा भइसकेपछि हजुरले प्लेसमेन्ट राख्ने भनेको त्यो राख्ने ठाउँ राम्रोसँग राख्न सक्नुभयो, राख्नु, होइन? कहिलेकाहीँ मिस्टेकहरू फिबले वर्क नगर्ला, अनि त्यो बेला यसो हेऱ्यो भने ए अँ त है, यो यहाँ पो हुन्छ, यो हाई यो लो यहाँ पो हुन्छ, भल्ल पो हुन्छ त है भनेर त्यो लो र हाई मिलाएपछि अनि ट्याक्क फिबोनाचीमा गएर त्यो पोइन्टले हानेको हेर्दाखेरि त्यो भित्रबाट जुन खुसी आउँछ नि मनमा, बल्ल थाहा हुन्छ क्या। मैले पनि त्यसरी नै सिकेको हो नि त। त्यो भएपछि मलाई थाहा छ कि त्यो बिगिनर स्टेजमा विदाउट एनी टिचर्स, गुरुज, सब गुगल हो। मेरो त बाबा नै गुगल हो, गुगल बाबा। सो त्यही भएर हजुरहरूलाई त गुगल बाबा हुनुहुन्छ होइन? अनि त्यो गुगलबाट सिकेको गुगल बाबाको शिष्य छोरो पनि यहीँ छु। सो अलिकति फिल्टर आउट, गुगल बाबामा त जे पनि पाइन्छ, मैले त अलिकति फिल्टर आउट गरेर भनेको छु। हजुरले मेरो फिल्टर आउट पनि हेर्ने, गुगल बाबामा गएर सर्लक्क पनि हेर्ने, अनि आफ्नै फिल्टर आउट गरेर आफ्नै बनाउनु भयो भने त अनि दामी हुन्छ। सो त्यो भएको हुनाले है त्यही नै हो फिबोनाचीको बारेमा। फिबोनाचीको भिडियो नै मैले त्यत्रो लामो बनाइसकेँ, के के बोल्ने के के बोल्ने मलाई थाहा छैन। र भिडियो लगभग लगभग 6 महिनाभन्दा बढी पछि आएको छ, त्यसको लागि धेरै धेरै सरी। आफ्नै आफ्नै रिजन्सले गर्दाखेरि म प्रपर टाइमिङ दिन सकेको थिएन। अहिले पनि करेन्टली म यति बजेबाट यति बजे टक्क भिडियो हाल्छु भन्ने सेड्युल मेरो अझै भइसकेको छैन। सो अझै एक हप्ता जस्तो लाग्छ होला त्यो सेड्युल। अनि एकचोटि चाहिँ मेरो यताको सेड्युल मिलेपछि अनि म वाइटीको सेड्युल अनि टिकटकको सेड्युल मिल्यो भने सकेसम्म त सायद म वाइटी नैलाई फोकस गर्छु अहिलेलाई। टिकटकमा चाहिँ म डेली अपडेट भिडियो जुन मैले नेप्सेको बनाउँथेँ त्यो अलिक बनाउन नसकौँ न, त्यसको लागि चाहिँ सरी। तर प्रपरली मैले सुन तेललाई चाहिँ एकदम म्यानेज गर्छु अनि गरौँला है त। यही हो मेरो र भिडियो, यसमा नो एडिट नो भिडिट होइन, जे छ त्यही हो सर्लक्क मैले भन्ने। यो अहिले भनिरहेको छु मैले, रोकिएको मार्केट हो, मलाई भन्न धेरै सजिलो हुन्छ। तर यो हजुरहरूले आफैले चार्टमा राखेर ए दुई तिनचोटि त्यो कोरेर हेरेर बुझेर नगरिन्जेलसम्म चाहिँ काम छैन। र हजुरलाई त्यो गर्न झ्याउ लाउँछ भने I think you need to get the hell out of this के भन्छ अरे ट्रेडिङ स्टफ, होइन? निस्किँदा हुन्छ कि यदि त्यो गर्न झ्याउ लाउँछ, यताउति लाउँछ, पैसा देखेर मात्रै हुँदैन। यहाँ मेरो कतिवटा साथी छन् होइन ग्लोबल मार्केटमा, उनीहरूको लसेसहरू मैले देखेको छु होइन। अभियसली मेरो लसेसहरू त्यस्तै छ। इभन कि मैले त्यस्तो सस्टेनेबल प्रफिटेबल पनि होइन कि यहाँ लाइफस्टाइलै ट्रेडिङबाट म पनि काम जानुपर्छ होइन। सो मैले जे कुरा सिक्ने हो मैले पनि त्यही कुरा सिकाउने हो होइन। त्यही हो, हजुरहरू पनि सिक्नुहोस् र कोही नयाँ आउनुभयो भने हजुरलाई थाहा भएको कुराहरू मन खोलेर सिकाउनुहोस्। जति सिकाउनु भयो त्यति नै ज्ञान बढ्छ क्या। सो त्यही उद्देश्यले मैले नि यहाँ आएर बकबक गर्ने हो, त्यति हो। So hope you enjoy this video. फिबोनाचीको लगभग लगभग 1 घन्टाकै भइसकेको छ, 48 मिनट भयो यहाँ। अब एडिट हुँदैन अभियसली यसमा, सो अझै बढेर चाहिँ 1 घन्टै पुग्न बेर लाग्दैन। हस् त, मलाई पनि फोन यहाँ डन्जर बज्यो, म अहिलेलाई राखिदिएँ। हस् त, नमस्ते, धन्यवाद, टाटा, बाई बाई।